कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल चैत 1 गते, तदनुसार सन् 2026 मार्च 15 तारिक आइतबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
दाङमा स्वास्थ्य सेवाको पहुँच विस्तार हुँदै दाङ जिल्लाबाट एमालेको समानुपातिक सांसदमा एकजना समावेश। राज्यले सुनचाँदी सम्बन्धी नीति बनाउन आवश्यक रहेकोमा जोड।
इनिसा विकको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै सल्यानमा विरोध र्याली। रोल्पामा माटोको ढिस्कुले पुरिएर एक महिलाको ज्यान गयो। रुकुममा भेरीमा बेपत्ता बालिकाको अवस्था अझै अज्ञात।
र जनतामाझ पार्टीले गरेका काम पुर्याउन नसक्दा हार बेहोर्नु परेको एमालेको निष्कर्ष। ग्यास बिक्री गर्दा घरायसी प्रयोजनलाई पहिलो प्राथमिकतामा राख्न निगमको निर्देशन। मनोकामना दर्शन गरी फर्कदै गरेको गाडी दुर्घटना हुँदा 7 जनाको ज्यान गयो।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ एकबुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
सरकारले पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने नयाँ नीति कार्यान्वयनमा ल्याएको छ। मन्त्री परिषदले जारी गरेको पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 राजपत्रमा प्रकाशित भएको हो। यो आदेश मार्फत स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग प्रवर्धन, रोजगारी सिर्जना, कृषि तथा जैविक स्रोतको उपयोग बढाउने र ऊर्जा क्षेत्रमा आयातमा निर्भरता घटाउने सरकारको लक्ष्य रहेको छ। आदेश अनुसार नेपाल आयल निगमले उपलब्धता अनुसार प्रति लिटर पेट्रोलमा अधिकतम 10% सम्म इथानोल मिश्रण गर्नुपर्नेछ। आवश्यकता अनुसार मन्त्री परिषदले यो अनुपात घटबढ गर्न सक्ने व्यवस्था पनि आदेशमा गरिएको छ। इथानोल उत्पादनका लागि प्रयोग गर्न सकिने कच्चा पदार्थमा मोलासेस, नेपियर घाँस, खेर जाने कृषि तथा वन्यजन्य जैविक पदार्थ, पराल, मकैको ढोड, गहुँको छवाली, सिमल तरुल, सडेगलेको अन्न, मर्चा र अन्य आवश्यक रसायन समावेश हुनेछन्। खाद्यान्नको दुरुपयोग रोक्नका लागि खाद्यान्नका रूपमा प्रयोग हुने अन्न इथानोल उत्पादनमा प्रयोग गर्न नपाइने व्यवस्था पनि गरिएको छ। उद्योगहरूले प्रचलित कानून अनुसार तोकिएका कच्चा पदार्थबाट मात्रै उत्पादन गर्नुपर्ने र उत्पादन गरिएको इथानोल नेपाल आयल निगमलाई मात्रै बिक्री वितरण गर्नुपर्नेछ। यसले बजारलाई नियन्त्रित गर्दै इथानोलको प्रयोग पेट्रोलमा मिश्रणसम्म सीमित गर्ने नीति स्पष्ट गर्ने गर्दछ। उद्योगहरूले उत्पादन प्रक्रियामा वातावरण मैत्री उपाय अपनाउनु पर्ने, गुणस्तर मापदण्ड कायम गर्नुपर्ने र गुणस्तर परीक्षणको जिम्मेवारी आफ्नै प्रयोगशालाबाट गर्नुपर्ने आदेशमा उल्लेख छ। निगमले पनि प्रत्येक ट्याङ्करको गुणस्तर परीक्षण गरेर मात्रै खरिद गर्नुपर्नेछ।
इथानोलको मूल्य निर्धारण सरकारद्वारा सिफारिस समितिको सुझावमा प्रत्येक आर्थिक वर्ष सुरु हुनु अघि हुनेछ। मूल्य निर्धारण नहुँदा अघिल्लो वर्षको मूल्य कायम रहनेछ। निर्धारित मूल्य प्रत्येक वर्ष साउन 1 गतेदेखि लागू हुनेछ। नेपाल आयल निगमले इथानोल खरिदका लागि उद्योगसँग सम्झौता गर्नुपर्नेछ र उद्योगले दैनिक आवश्यक परिमाण तोकिएको स्थान र समयमा इथानोल उपलब्ध गराउनु पर्नेछ। उद्योगले सम्झौतामा उल्लङ्घन गरेमा कानून अनुसार क्षतिपूर्ति माग गर्न सकिने व्यवस्था समेत गरिएको छ।
सामूहिक बलात्कारमा संलग्न दोषीलाई कडा कारबाहीको माग गर्दै सल्यानमा पनि विरोध प्रदर्शन गरिएको छ। सुर्खेतको वीरेन्द्रनगरकी 16 वर्षीय एनिसा विकको सामूहिक बलात्कारपछि हत्या भएको घटनामा संलग्नलाई कडा कारबाहीको माग गर्दै हिजो सल्यानको सल्ली बजारमा पनि विरोध र्याली गरिएको हो। दोषीलाई कडा कारबाही गर्न र बलात्कारीलाई संरक्षण गर्ने प्रवृत्ति अन्त्य गर्न तथा छोरीहरूलाई सुरक्षित वातावरण सुनिश्चित गर्न माग गर्दै स्थानीयवासीले प्रदर्शन गरेका हुन्। स्थानीय समाजसेवी तुलाधर नेपालीको अगुवाईमा निकालिएको र्यालीले सल्ली बजारका विभिन्न स्थान परिक्रमा गरेको थियो। प्रदर्शनमा किशोरी, महिला र सर्वसाधारणहरूको उल्लेख्य सहभागिता रहेको थियो। सहभागीहरूले सामूहिक बलात्कारपछि हत्या जस्तो जघन्य अपराधमा संलग्न दोषीलाई कानून अनुसार कडा कारबाही गर्न र कसैले पनि अपराधीको संरक्षण नगर्न राज्यसँग माग गरेका छन्।
दाङको लमही नगरपालिकामा स्वास्थ्य सेवाको पहुँच विस्तार हुँदै गएको छ। नगरपालिकाको स्वास्थ्य शाखाले सार्वजनिक गरेको विवरण अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा पनि धेरै नागरिकले स्वास्थ्य सेवा लिएका हुन्। स्वास्थ्य शाखा अनुसार अघिल्लो आर्थिक वर्षमा लमही अस्पतालबाट 39,063 जनाले सेवा लिएका थिए। चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा भने 18,027 जनाले अस्पतालबाट विभिन्न सेवा लिएका छन्। खोप सेवातर्फ अघिल्लो वर्ष 913 जना बालबालिकाले पूर्ण खोप पाएका थिए। चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा 400 बालबालिकाले पूर्ण खोप प्राप्त गरेका छन्। त्यसैगरी अघिल्लो वर्ष पनि 373 जना महिलाले स्वास्थ्य सेवामा सुत्केरी सेवा लिएका थिए भने चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा 280 जना महिलाले उक्त सेवा लिएका छन्। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान अन्तर्गत अघिल्लो वर्ष 2945 जनालाई खोप लगाइएको थियो। चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा 621 जनाले उक्त खोप प्राप्त गरेका छन्। स्वास्थ्य सेवाको पहुँच विस्तार दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघका केन्द्रीय कोषाध्यक्ष सुदीप श्रेष्ठले राज्यले सुनचाँदी सम्बन्धी छुट्टै नीति र नियम बनाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले सुनचाँदी सम्बन्धी स्पष्ट नीति नहुँदा व्यवसायीहरूले विभिन्न खाले समस्या भोग्नु परेको भन्दै यसतर्फ सरकारको ध्यान जानुपर्नेमा जोड दिनुभएको हो। तुलसीपुर दाङ सुनचाँदी व्यवसायी संघको हिजो तुलसीपुर 9 ग्रीन पार्कमा सम्पन्न भएको 16औं वार्षिक उत्सव तथा छैठौं साधारण सभालाई सम्बोधन गर्दै उहाँले नीति नियम नहुँदा व्यवसायीहरू सधैँ डर त्रासमा बस्नुपर्ने बाध्यता भएको बताउनुभयो।
यसले गर्दाखेरि व्यवसाय सधैँ डर तरासमा बस्नुपर्ने वातावरण रहेको छ। राज्यले एउटा नीति त बनाउनु पर्यो। यहाँ त कस्तो भयो भन्दाखेरि यो एक तोला सुन राख्न पनि यो गाँजा चरेस हतियार राख्यो भन्दा पनि ठुलो मैले गलत गरिरहेको छु कि भन्ने सम्पूर्ण व्यवसायलाई यो परेको कुरा हो। यही नियम नीति बनिसकेपछि त सुनचाँदी सम्बन्धी छुट्टै यही नियम नीति बनिसकेपछि त केही नभए त्यो 5 तोला सुन त एउटा सानो व्यवसायले निर्धक्क साथ लगेर हिँड्न पाउनु त अधिकार हुनु पर्यो नि त। अब यहाँ परिस्थिति कस्तो छ भन्दाखेरि अनावश्यक दुःख दिने, एकैचोटि प्रहरी प्रशासनले पनि यो त हाम्रो काम होइन, हामीले त अदालत पठाइदिन्छौँ भन्ने बहाना भएको दुःख पाउने जो परिस्थिति छ।
यसैबीच संघका अध्यक्ष हरिकृष्ण विकको अध्यक्षतामा भएको कार्यक्रममा महासंघका केन्द्रीय सदस्यहरू मदन केसी र लोकबहादुर स्वर्णकारले महासंघले व्यवसायको हक र हितका पक्षमा आवाज उठाउँदै आएको बताउँदै कर प्रणालीलाई एकीकृत गर्नुपर्ने माग गर्नुभएको छ। सो अवसरमा बोल्दै नेपाल सुनचाँदी व्यवसायी महासंघ मध्य प्रदेशका अध्यक्ष रामजी शाहले सरकारले विलासिताको कर हटाउनु पर्नेमा जोड दिनुभयो। सुनचाँदी गरगहनाका लागि आवश्यक पर्ने कच्चा पदार्थको सहज आपूर्तिका लागि राज्यले नीति नियम बनाउनु पर्नेमा उहाँको जोड छ। यसैगरी कार्यक्रममा मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय निवर्तमान वरिष्ठ उपसभापति सुशील बस्नेतले व्यवसायीका समस्याहरू छलफल र संवादको माध्यमबाट सरकारको ध्यानाकर्षण गराउनु पर्ने बताउनु भएको थियो।
रोल्पामा घर पोत्ने माटो खन्ने क्रममा ढिस्कोले पुरिएर एक महिलाको ज्यान गएको छ भने अन्य 3 जना घाइते भएका छन्। रोल्पाको रुन्टीगढी गाउँपालिका 7 खाक्सी बनकी 49 वर्षीय निर्मला बुढाथोकीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। गहिरो र सुरुङ जस्तो खाल्डोमा माटो खन्दै खन्दै गर्दा ढिस्को खसेर निर्मला पुरिनु भएको थियो। मृतकको शव पोस्टमार्टमका लागि रेउघा अस्पताल लगिएको छ। यस्तै घटनामा 28 वर्षीय एलिना पुन, 38 वर्षीय शान्ति पुन र 49 वर्षीय पार्वती पुन घाइते हुनुभएको छ। घाइतेको अहिले उपचार भइरहेको छ।
नेकपा एमालेको समानुपातिक तर्फ दाङबाट एकजना समावेश हुनुभएको छ। हिजो पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बसेको सचिवालय बैठकले समानुपातिक तर्फ 16 जनाको नाम टुङ्गो लगाएको हो। तीमध्ये दाङबाट पार्टीका केन्द्रीय सदस्य समेत रहनुभएकी घोराई निवासी साजिदा सिद्दिकी मुस्लिम क्लस्टरबाट समानुपातिकतर्फ पर्नुभएको छ। बैठकले अब ती नामहरू निर्वाचन आयोगमा सिफारिस गर्ने निर्णय गरेको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभएको छ। जसमा जनजातितर्फ भूमिका सुब्बा, गंगादेवी श्रेष्ठ, रामबहादुर थापा र कुलभक्त शाक्य रहनुभएको छ। यसैगरी खस आर्यतर्फ पद्मा अर्याल, टुकाभद्र हमाल, पिछडिएको क्षेत्रबाट यशोदा कुमारी बराल, गुरूप्रसाद बराल र पुष्पराज कडेल रहनुभएको छ भने थारूतर्फ कृपा राम, दलिततर्फ विष्णुमाया विक र निता घतानी, मधेसीतर्फ रिङ्ला यादव, यशोदा कुमारी यादव र चन्द्रेश्वर मण्डल रहनुभएको छ।
यसैगरी नेकपा एमालेको सचिवालय बैठकले पार्टीले गरेका काम र भोगेका घटनाक्रम जनतासम्म स्पष्ट रूपमा पुर्याउन नसक्दा निर्वाचनमा हार बेहोर्नु परेको निष्कर्ष निकालेको छ। हिजो अध्यक्ष केपी ओली निवास भक्तपुरको गुन्डुमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी सचिव लेखराज भट्टले पार्टीले गरेका काम, भदौ 23 र 24 गते भएको घटना सहितका विभिन्न राजनीतिक घटनाक्रम तथा पार्टी नेतृत्वमाथि भएको आक्रमणलाई जनतामाझ स्पष्ट रूपमा राख्न नसक्दा जनमत प्रतिकूल गएको बुझाइ बैठकमा व्यक्त गर्नुभएको छ। उक्त घटनामा पार्टी नेतृत्वको भूमिका के थियो र पार्टीमाथि कसरी आक्रमण भयो भन्ने कुरा जनतामाझ लैजान नसकेको पनि उहाँले बताउनुभयो। भट्टका अनुसार पार्टी र नेतृत्वप्रति विभिन्न किसिमका आरोप र आलोचना समेत हुँदै एउटा प्रकारको भाष्य निर्माण भएको बताउनुभयो। उक्त भाष्यलाई तथ्यका आधारमा जनतामाझ स्पष्ट पार्न नसक्दा एमाले विरुद्ध जनमत गएको निष्कर्ष समेत पार्टीभित्र बनेको छ।
यसैबीच नेपाली कांग्रेसले प्रतिनिधि सभाको समानुपातिक तर्फका सांसदहरूको नाम टुङ्गो लगाउन केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। पार्टी केन्द्रीय कार्यालयले एक सूचना जारी गर्दै आगामी आइतबार दिउँसो 1 बजे केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने जानकारी दिएको हो। बैठक ललितपुरको बीपी नगरस्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्ने भएको छ। उक्त बैठकको मुख्य एजेन्डा समानुपातिक सांसद छनौट रहेको छ। निर्वाचन अघि आयोगमा बुझाइएको समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वारहरूमध्येबाट दलले प्राप्त गरेको सीट संख्याका आधारमा प्रतिनिधि सभा सदस्यहरूको नाम अन्तिम छनौट गरी निर्वाचन आयोगमा पठाउने विषयमा बैठकमा छलफल हुने भएको छ। नेपाली कांग्रेसका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालद्वारा जारी विज्ञप्तिमा केन्द्रीय कार्य सम्पादन समितिका सबै पदाधिकारीलाई उपस्थितका लागि अनुरोध गरिएको छ।
दाङको घोराई उपमहानगरपालिकाले दिशाजन्य लेदो व्यवस्थापनको काम सुरु गर्न सकेको छैन। विभिन्न प्राविधिक समस्या तथा निर्वाचनका कारण दिशाजन्य फोहोर व्यवस्थापन कार्यान्वयनमा जान नसकेको उपमहानगरपालिकाले जनाएको छ। घोराई उपमहानगरपालिका सरसफाई व्यवस्थापन शाखाका प्रमुख लक्ष्मण अधिकारीका अनुसार छिट्टै उक्त ठेक्का आह्वान गरेर दिशाजन्य फोहोर व्यवस्थापनको काम अघि बढाइने बताउनुभयो। दिशाजन्य फोहोर व्यवस्थापनका लागि अत्याधुनिक प्लान्ट बनाइने गरी भएको सम्झौता 4 महिना बितिसक्दा पनि सुरु हुन सकेको छैन। घोराई उपमहानगरपालिकाभित्र रहेका शौचालयबाट निस्कने दिशाजन्य लेदोलाई व्यवस्थापन गर्न 6 करोड बढी रुपैयाँको लागतमा प्लान्ट बनाइने शाखा प्रमुख अधिकारीले बताउनुभयो। उहाँका अनुसार घोराई 13 स्थित डम्पिङ साइटमा दिशाजन्य लेदो व्यवस्थापनका लागि प्लान्ट निर्माण गरिने योजना रहेको छ। फोहोर मैला व्यवस्थापन आयोजना सञ्चालन तथा नियमित मर्मत सम्भारका लागि खानेपानी तथा ढल व्यवस्थापन कार्यालय नेपालगञ्ज बाँके र घोराई उपमहानगरपालिकाबीच सम्झौता समेत भइसकेको छ। घोराईमा सुरु भएन दिशाजन्य लेदो व्यवस्थापनको योजना। अमरराज आचार्यले लेखेको खबर आजको गोरखपुर राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 3 भागले स्थित सानीभेरी नदीमा बेपत्ता भएकी एक किशोरीको अवस्था अझै पत्ता लाग्न सकेको छैन। गत सोमबार छिमेकीको विवाहमा जाने भनेर निस्केका 3 किशोरी मध्ये 2 किशोरीको शव मंगलबार बिहान फेला परेको थियो। गरायला कोटकी 14 वर्षीय उर्मिला ओली र 12 वर्षीय कल्पना ओली सानीभेरी नदी किनारमा 500 मिटरको दूरीमा मृत अवस्थामा फेला परेका थिए। उनीहरू एकै घरका दुई दिदीबहिनी हुन्। बेपत्ता सोही स्थानकी 13 वर्षीय सपना ओलीको अवस्था भने अझै पत्ता नलागेको र खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका इन्सपेक्टर हरिप्रसाद पुनले जानकारी दिनुभएको छ। बेपत्ता सपनाको नेपाली सेना, नेपाल प्रहरी र स्थानीयवासीको सहयोगमा खोजी गर्दा पनि भेटाउन नसकिएको उहाँले बताउनुभयो। अहिले पनि अस्थायी प्रहरी चौकी छिनखेतको प्रहरी टोलीले खोजी कार्य जारी राखेको छ। उर्मिला र कल्पनाको जिल्ला अस्पताल सल्लेमा पोस्टमार्टम गरी अन्त्येष्टि समेत गरिसकिएको छ। तर पोस्टमार्टम रिपोर्टमा कुनै शङ्कास्पद नरहेको र सामान्य रहेको चिकित्सकले जानकारी दिएको प्रहरीले बताएको छ। पोस्टमार्टम रिपोर्टमा सामान्य देखिए पनि थप पुष्टिका लागि दुई किशोरीको रगत र भेजिनल स्वाब परीक्षणका लागि काठमाडौँ पठाइने भएको छ। त्यसपछि मात्रै घटनाको बारेमा थप स्पष्ट हुन सकिने प्रहरीले जनाएको छ। अहिलेसम्म घटनामा कसैको संलग्नता नदेखिएको र अनुसन्धान भने भइरहेको प्रहरीको भनाइ छ। यता स्थानीयले भने घटना शङ्कास्पद रहेको भन्दै निष्पक्ष छानबिन हुनुपर्ने र बेपत्ताको खोजीमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने माग राखेका छन्। बेपत्ता भएको एक हप्ता पुग्न लाग्दा पनि सम्बन्धित निकायले खोजी कार्यमा चासो नदेखाएको स्थानीयको गुनासो छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
बजारमा खाना पकाउने एलपी ग्यास अभाव अझै समाधान हुन नसकेपछि नेपाल आयल निगमले उद्योगीहरूलाई आपूर्ति व्यवस्थालाई सहज र पारदर्शी बनाउन विशेष निर्देशन जारी गरेको छ। निगमले उद्योगीहरूलाई आफ्नो तोकिएको क्षमता अनुसार ग्यास निरन्तर आयात गरी बजार पठाउन र उद्योगले दैनिक रूपमा कुन विक्रेतालाई कति ग्यास पठायो भन्ने स्पष्ट विवरण निगमलाई बुझाउन निर्देशन दिएको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभएको छ। यसैगरी ग्यास विक्रेताहरूले पनि कसलाई ग्यास बिक्री गरे भन्ने कुराको फोन नम्बर सहितको अभिलेख अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था गरिएको छ। ग्यास वितरणका क्रममा घरायसी प्रयोजनलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने पनि उल्लेख गरिएको छ। होटल र व्यावसायिक क्षेत्रभन्दा पहिले सर्वसाधारणका लागि ग्यास उपलब्ध गराउनु पर्ने र व्यावसायिक प्रयोजनमा पठाइएको ग्यासको पनि छुट्टै रेकर्ड राख्नुपर्ने उल्लेख गरिएको छ। उद्योगहरूसँग मूल्य अभिवृद्धि कर, भ्याट बिल र गाडी ट्र्याकिङ प्रणाली हुने भएकाले अब कुन विक्रेताले कति ग्यास प्राप्त गर्यो र कसलाई बेच्यो भन्ने कुराको सूक्ष्म रूपमा अनुगमन गरिने निगमले जनाएको छ। नेपालमा आपूर्तिमा कुनै समस्या नभए पनि केवल वितरण प्रणाली व्यवस्थित बनाउन मात्रै समस्या रहेको निगमले जनाएको छ।
गोर्खाको मनकामना मन्दिर दर्शन गरेर फर्कदै गरेका तीर्थयात्री बोकेको माइक्रोबस दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ भने 9 जना घाइते भएका छन्। मृतक 2 महिला र 5 पुरुष रहेका छन्। गोर्खाको शहीद लखन गाउँपालिका 3 कान्टारमा हिजो बेलुका बागमती प्रदेश 01006 ख 8430 नम्बरको माइक्रोबस दुर्घटना भएको थियो। माइक्रोबसमा मनकामना दर्शन गर्न पुगेका 14 जना भारतीय तीर्थयात्री तथा चालक र सहचालक गरी 16 जना रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाले जनाएको छ। दुर्घटनामा घाइते भएका 9 जनाको तनहुँको आबुखरिने अस्पताल र पुरानो मेडिकल कलेज चितवनमा उपचार भइरहेको छ। दुर्घटनाको कारण भने खुल्न नसकेको र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख प्रहरी उपरीक्षक भरत बहादुर विकले जानकारी दिनुभएको छ।
नेपाली सेनाले लेबनानमा रहेका नेपाली शान्ति सैनिकहरू सुरक्षित रहेको बताएको छ। लेबनान स्थित नेपाली शान्ति सैनिकको बटालियन हेडक्वार्टरमा हवाई आक्रमण भएको खबर प्राप्त भएपछि नेपाली सेनाले यस्तो प्रतिक्रिया दिएको हो। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले नेपाली शान्ति सेनामाथि कुनै आक्रमण भए पनि सैनिकहरू भने सुरक्षित रहेको जानकारी दिनुभएको हो। उहाँले सेनाको शिविरमा आक्रमण भएको तर आक्रमणबाट नेपाली सैनिक बस्ने घरमा क्षति पनि भएको तर मानवीय क्षति भने नभएको उहाँले जानकारी दिनुभयो। यसैगरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले शुक्रबार नै लेबनानको मेस अल जाबेल स्थित ब्लू लाइन नजिकै युएन मार्फत खटिएको नेपाली शान्ति सेनाको बटालियन हेडक्वार्टरमा हमला भएको खबर सार्वजनिक गरेको थियो। अमेरिका र इजरायलले इरानमा संयुक्त आक्रमण गरी सर्वोच्च नेता आयातोल्लाह अली खामेनी सहित शीर्ष अधिकारीहरूको हत्या गरेपछि पश्चिम एसियामा युद्ध समेत चर्किँदै गएको छ।
पूर्व राष्ट्रिय सभा सदस्य तथा कलाकार कोमल ओलीले दाङका प्राकृतिक र सांस्कृतिक सम्पदाको संरक्षणमा चलचित्र क्षेत्रको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। चलचित्र पत्रकार संघ दाङ शाखाको छैठौं जिल्ला अधिवेशनलाई हिजो तुलसीपुरमा सम्बोधन गर्दै प्रमुख अतिथि ओलीले सांस्कृतिक कला प्राकृतिक सम्पदाको संरक्षण गर्दै चलचित्र क्षेत्रको विकासका लागि पत्रकारिता क्षेत्रको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। दाङ थारू समुदायका परम्परागत कला र संस्कृतिको संरक्षणमा पत्रकारिता र चलचित्र क्षेत्रको भूमिका महत्वपूर्ण हुने बताउँदै उहाँले पत्रकारले आफ्नो कलम चलाएर दाङको सांस्कृतिक धरोहरको संरक्षणसँगै प्रचार प्रसारमा ध्यान दिन समेत अनुरोध गर्नुभएको छ। चलचित्र पत्रकार संघ दाङको अध्यक्षमा निरला अर्याल समेत सर्वसम्मत रूपमा चयन हुनुभएको छ।
यही फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा देशैभरबाट 4.7% मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जेसीले पहिलो हुने, निर्वाचित हुने र समानुपातिक दुवै निर्वाचन प्रणालीमा गरी उक्त परिमाणमा मत बदर भएको हो। 2079 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मत प्रतिशत 5.6% रहेको थियो। आयोगका अनुसार विगत 5वटा निर्वाचनको तुलनामा यसपटक औसतमा कम मत बदर भएको हो।
र आजदेखि वर्षा गराउने प्रणाली पश्चिमतिर पनि विस्तार हुने भएको छ। पछिल्लो 3-4 दिन गण्डकीबाट पूर्व कोशीसम्म विभिन्न ठाउँमा पानी पर्दै आएकोमा आजदेखि भने पश्चिम नेपालतर्फ पनि पानी पार्ने प्रणाली विस्तार हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले नेपालमा पश्चिमी न्यूनचापे प्रणालीको आंशिक प्रभाव समेत रहेको छ। मौसमविद रोजन लामिछानेका अनुसार अबको 3 दिन देशभर मौसम बदलीको समेत सम्भावना रहेको छ। उहाँका अनुसार बिहानको मौसम केही खुले जस्तो भए पनि बिस्तारै दिउँसो पख मौसम बदली र वर्षा हुन सक्ने सम्भावना समेत रहेको छ। यस्तै हावाहुरी, चट्याङ र असिना पानीसहित कतै ठूलो पानी पर्न सक्ने सम्भावना समेत रहेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।